12मा हुँदाखेरि हामीलाई एनएसएस क्याम्प चाहिँ सिक्किमदेखि मिजोराम लाँदै थियो। अब 2 दिन ट्राभल गरेर जानुपर्ने। सिक्किमबाट दुईवटा स्कुल सेलेक्ट भएको थियो, हाम्रो स्कुल र अन्त नाम्चीको स्कुल एउटा थियो।
ओके।
अन्त त्यति बेला चाहिँ होइन, राम्री राम्री केटीहरू थियो क्या सर नाम्चीको चाहिँ। हाम्रो स्कुलको चाहिँ काली काली होइन, उनीहरूको चाहिँ राम्री राम्री। उनीहरूको चाहिँ फेरि केटाहरू घिन लाग्थ्यो सर। हाम्रो चाहिँ केटाहरू चाहिँ चङ्गा हिरोहरू सबै होइन। एउटा केटीसँग होइन सट्टै अब बसिरहेको थियो बेला सर, हामी त ऊ केटी अगाडि म पछाडि होइन, सट्टै कपाल सुँग्दै मेरो बात, अब म बदमास त हो, सुँग्दै होइन, अम्बो तपाईँको कपाल त के मिठो गनाएको भनेर भनेको थिएँ, साथीले सुनेको होइन, यसलाई अर्काको छोरी बिगाऱ्यो कि बिगाऱ्यो भनेर बसमा कराइदियो होइन। अब लाज लाग्यो। अब बेलुका चाहिँ तर सर सँगै होइन अँगालो मारेर सुतिदिएको सर। अब यतिको कला चाहिँ रहेछ क्या मसँग पनि। तर सिक्किमको कला नेपालमा चल्दैन नि त सर। यहाँ नेपाल केटीहरूले हेर्नै हेर्दैन, मलाई मनै पराउँदैन, म बेसी बोल्यो अरे के अरे के अरे भन्छ।
हो र?
नो लभ्स मी, यिनीहरूले लभै गर्दैन। म कति प्रपोज गरिसकेँ सबैलाई।
को कोलाई गर्यौ?
सबैलाई गरेको यहाँ।
के भनौ?
मन परेन अरे। यहाँ म किन मन पर्दैन यहाँ भन्नु अरे रिजल्ट भिडियोमा।
टन्नै छ, भनि नसक्नु छ।
के चाहिँ मन परेन?
केही मन पर्दैन।
म त हिरै छु जस्तो लाग्छ आफूलाई त।
आफूलाई लाग्छ नि, अरूलाई पनि लाग्छ।
हो? के हो? सर यस्तो भन्छ, साथीले यस्तो छ भने म कसरी अघि बढ्नु? त्यही त, डर पनि लाग्छ अब होइन, केही भन्नु पनि भला कुट्यो भने त कुट्छ नि सर। मलाई त पिट्छ नि।
कुटाइ खाएको छ कि छैन कहिले?
केटीकोबाट? केटीबाट कुटाइ चाहिँ कहिले आएको सर, म त सानैदेखि क्युट हो। मिसहरूले नि लिपस्टिक लगाएर पप्पी गरिदिन्थ्यो मेरो गालामा। कसम। हजुर? तपाईँलाई गरेको छ अझसम्म मिसले लिपस्टिक लगाएर पप्पी? गरेको छैन होला, मलाई त गरेकै पहिला। अँ। तपाईँलाई गरेको छ सानोमा? अँ। काका त पुरा नटी रहेछ है।
तिमी कति वर्षको हुँदाखेरि?
म सानोमै सर, म जन्मिनै सिक्किम जन्मेँ होइन, पहिला सिक्किममै जन्मेँ, सिक्किममै हुर्केँ हो। अहिले 21 इयर्स पुगेँ सर, 20 इयर्स चाहिँ मैले सिक्किममै स्पेन्ड गरिदिएको सर।
ओके।
ओभरअल होइन, सानैदेखि त्यहीँ पढेँ। अब कलेज पनि त्यहीँ गर्ने सोचाइ थियो, तर अब घरबाट नेपाल पढ, अब नेपालको डकुमेन्ट छ होइन, नेपाल पढेन काम पाउँदैन भनेर मात्रै आइदिएँ होइन सर।
आइदियो।
मलाई पढ्नु चाहिँ सिक्किममै मन थियो सर।
ए, तिम्रो मम्मी बाबा कहाँ हुनुहुन्छ?
अहिले नेपालमै हुनुहुन्छ सर। तर मेरो रिलेटिभ्सहरू चाहिँ प्रायः सिक्किममै हुनुहुन्छ। मम्मीको दिदी हुनुहुन्छ सिक्किममा। अन्त छुट्टीको बेला चाहिँ मलाई उतै जानु मन लाग्छ सर। अब होम टाउन, अब जन्मेको ठाउँ होइन, आफ्नो होम टाउन जस्तो लाग्छ नि, त्यहीँ बस्नु मन।
तिम्रो मम्मी बाबा चाहिँ कहाँ बस्नुहुन्छ यता?
अहिले यता पशुपति नगर हुनुहुन्छ सर, यता।
ए, तिमी बिर्तामोड चाहिँ रुममा बस्छौ?
रुममा हजुर सर। रुममा बस्नु गाह्रो रहेछ नि सर, फर्स्ट एक्सपिरियन्स होइन।
खाना बनाएर खान्छौ?
अब बिहानको भातहरू त 3 बजीतिर पाक्छ, बेलुकाको भात बेलुकाको 3 बजी पाक्छ होइन। कहिले खानु सर त्यस्तो भएर, कहिले मोटाउनु होइन। पछि त चट्याङ हानेर सानो बेलुका त भातै पकाउनु डर लागेर सर, भर्खरै सुत्दिएको अब बेलुका चाहिँ होइन। त्यस्तो बिजोग भएको छ, रुमकै छेउमा चट्याङ हानेर मर्छु कि जस्तो लाग्छ। आज के पाप गरेर चाहिँ यहाँ सर। कस्तो हाम्रो गोमेरा साइड चट्याङ हाने थाहा छ तपाईँलाई? यो साइड हामी गोमेरा साइडमै बस्छु नि म चाहिँ, रुमकै यतापट्टि चट्याङ हाने भातै पकाउनु डर लाग्यो, सुत्दै हामी त।
हामी हिँडै बस्ने।
भर्खरै सुत्दिएको सर। फर्स्ट एक्सपिरियन्स त्यस्तो अब चट्याङ हाने। हिजो फेरि चोर बस्दैन सर।
चोर हो?
अँ।
के चोर हो?
जुत्ता चोर हो सर।
तिम्रो?
होइन, त्यो भाइको घरबेटी अङ्कलको छोराको स्केटबोर्ड खेल्ने जुत्ता हुन्छ नि, त्यही चोरिदिएर सर अब होइन। चोर्दै गरेको देख्दै अब बेलुका त टोइलेट जानु पनि डर लाग्ने नि, अब भूत जस्तो देखेको, अब गेटमा चढ्दै गरेको देखेको, बुच्चे 9 वर्षको बुच्चे चोरिदिएको सर।
ए, ओके।
त्यो पनि छिमेकी थियो उतापट्टि।
ए, चिन्यो चोर अनि?
कस्तो आँटिलो सर अब होइन, ताला साला लगाएको, अब बार सार सबै चढेर आएर चाहिँ जुत्ता चोरेर जाँदै रहेछ।
अनि पिटेनौ भेटेर?
भेटेको त पिट्ने नि अब, चाबीले भने आत्तिएर चाबी खोज्दा चोर कहाँ पुग्यो पुग्यो अब।
कति बजी कुरा बेलुका?
8 बजीको कुरा हो सर, हामी कोही सुतेको थिएन। म त बिर्तामोड चाहिँ अब डेन्जर एरिया रहेछ सर, अब चाहिँ थाहा भयो।
तिमी एक्लै बस्छौ रुममा?
अँ, तिनजना साथी, मनोकामना पढ्ने साथीहरू छ दुईजना, अन्त म चाहिँ गोमेन्द्र
अनि तिनजना बस्दाखेरि पनि खाना बनाउन अल्छी गर्छौ?
होइन, अब बिहान उनीहरूको ड्युटी हुन्छ, बेलुका मेरो ड्युटी।
तिम्रो के ड्युटी?
होइन, केटाहरू हो।
ए, खाना बनाउने ड्युटी कि जब पनि गर्छौ?
गर्दैन। जब चाहिँ गरौँ भनेको, तर अल्छी लाग्छ जब अब बादमा चाहिँ गर्ने, अब घरबाट पनि नगर भन्छ जति चाहिँ होइन। अब पढाउन एफोर्ट गरिरहेको छ, अब के काम गर्छस् भन्छ, अब हुनु पनि पकेट मनी पठाइदिनै भएको छ मैले होइन, काम गरेर के गर्नु?
कति पठाइदिनुहुन्छ हरेक महिना?
मलाई पुग्ने चाहिँ पठाइदिनुहुन्छ सर।
मतलब how much? 10, 20?
घर भाडा अस्ति सर हामीले 1.5 महिनाको होइन, घर भाडा मात्रै 18,000 तिरेको सर।
घर भाडा?
अँ, मुनि फ्ल्याटमै बस्छौँ न त हामी तिनजना।
ए, ओके।
अन्त फर्स्टको महिनाको 10,000 हो फ्ल्याटको होइन, अन्त यो पानी बत्तीको फाल्टै। अन्त हामीले 1.5 महिनाको तिर्दा चाहिँ 18,000 तिर्यौँ, 1.5 महिनामा दोकानको 9,000 तिर्यौँ सर।
आमामा।
9,000 चाहिँ अब खाइ खानै मात्रै के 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 मात्रै खाइदिएको, भातै मात्रै। अब चामल ल्याउँथ्यो बेला बेला, काँक्रा दही त डेली सर। अब तर नमटिने सर, मासु त बेला बेला वान्स इन ब्लू घरबेटीले बेला बेला लगाइदिनुहुन्छ त्यति बेला।
मासु मासु
हिजो एनिभर्सरी थियो, खिर ल्याइदिनु भएको थियो।
ए
15 एनिभर्सरी अरे क्या सर,
15।
15 एनिभर्सरी हो हाम्रो भन्नु थियो अरे। अन्त खिर ल्याइदिनु भयो बेलुका त होइन। तर चोर आएर चाहिँ अब एनिभर्सरी पनि हल्का डिस्टर्ब भयो क्या। मैले हल्का छट्टी हानेको थिएँ, ए अङ्कलहरूको एनिभर्सरीमै डिस्टर्ब भयो है भन्दै थिएँ, हाँस्दै थियो बुढो बहिनी।
तिमीलाई त खुब मन पराउँछ होला है घरबेटीले।
मिल्नुहुन्छ सर, मासुहरू पनि अब पकाउनु त 2 किलो पकाउनु भयो, 1 किलो जस्तो हामीलाई नै ल्याइदिनुहुन्छ क्या, त्यत्रो भाँडामा ल्याइदिनुहुन्छ। अन्त हामी त मासु मात्रै खाएर सुतिन्छ बेला बेला त। सर म जस्तो स्टुडेन्ट थाहा थिएन होला गोविन्द्रमा है, पुरा बोल्ने प्यार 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 प्यार।
फर्स्ट हो र सायद लास्ट पनि।
तर म स्कुलमा पनि ओभर ट्यालेन्टेड सर, मैले गफ दिएको होइन कि मेरो स्कुलको पेजमा हेर्दा पनि हुन्छ, म क्लास 12मा स्टुडेन्ट अफ the year पाएको सर।
साँच्चै?
कसम कसम सर, आम्मा कसम, कति परेको सर।
मतलब पढाइ पनि तिम्रो राम्रो छ?
पढाइमा त्यति बेला राम्रो थियो, यहाँ आएर त रुममा बस्न थालेको दिन चाहिँ अब अल्छी लाग्ने बानी लाग्यो सर।
अब सेकेन्ड सेम त्यस्तै भयो, थर्डमा चाहिँ दामी पढ्नुपर्छ है।
हुन्छ सर, अब होइन पढ्नु त पढ्ने, 8 सेम चाहिँ म ब्याचलर्स चाहिँ कम्प्लिट गरेँ जाने सर।
मेरो सब्जेक्टमा टप हान्यो भने म गिफ्ट दिन्छु
टप त हान्नु मात्रै त्यो वचन चाहिँ दिन सक्दिनँ सर होइन, तपाईँको पनि भने मैले गर्नु सकेन सित दुम्ला म, तर जति सक्दो चाहिँ एकदम बेस्ट गर्नु ट्राई गर्छु तपाईँको सब्जेक्ट।
80% ल्यायो भने गिफ्ट, राम्रै खालको गिफ्ट।
हुन्छ, म ट्राई गर्छु नि सर। तपाईँको तपाईँ कुन पढाउनुहुन्छ सर?
एकाउन्ट
एकाउन्टिङ त अलिकति हिसाब किताबमा त राम्रै चुस लाग्छ, क्यालकुलेसनपट्टि चाहिँ अलिक म्याथमेटिक्समा चाहिँ अलिक गाह्रो लाग्छ।
राम्रै छ। ए ल ठिक छ, तिमीलाई के के प्रोभाइड गर्नुपर्ने म गर्छु होइन।
हजुर सर, म तपाईँको क्लासमा अरूमा सुत्दिँदा पनि तपाईँकोमा चाहिँ म जागेरै पढ्छु, राम्रै पढ्छु।
तिमीले Done deal. Right hand right hand.
तपाईँको लागि त म जे जे कुछ गर्नु तयार छु सर।
यस्तै मान्छे चाहिएको।
तपाईँ चाहिँ मेरो बेस्ट सर भयो क्या आजको दिन साँच्ची सर।
मैले पढाएकै छैन, कसरी बेस्ट।
होइन बेस्ट सर होइन सर, अब पढाउनै पर्छ र सर, पढाउनु बेस्ट सर लागि तपाईँको बिहेभियर, तपाईँको ओभर फ्रेन्डली लाग्यो क्या सर।
अनि म
अब मेन्टरहरू सिकाउने सरहरू अब एकदम मिलिदिनु हुने यस्तो छ। हाम्रो त उता त कुटिहाल्थ्यो सर 12thमा त।
हो र, उता सानो लेभल हो नि त।
होइन 12तिर पनि डरलाग्दो कुटाइ खायौँ क्या सर हामीले त। अब स्कुल, म स्कुल भाइस प्रेसिडेन्ट थिएँ सर, म्यामले चाहिँ ओभर माया गर्नुहुन्थ्यो क्या मलाई चाहिँ।
तिमीलाई त यहाँ कलेजमा पनि सबैले माया गर्छ।
सबैले माया गर्नुहुन्छ है सबै, तर म सबैसँग डिसिप्लिनमा पनि हुन्छ बेला गर्छु, तर अब चाहिँदो गर्ने त्यो स्कुलमा चाहिँ म डिसिप्लिनै बस्छु, अब बाहिरतिर अलिअलि भेट्दा त रेला भइहाल्छ नि त होइन।
बाहिर त त्यस्तै रमाइलो गर्नुपर्छ कि।
तर म स्कुलमा जसरी डिसिप्लिनमा सबैलाई मिस गर्छु।
अनि अस्ति नैको त्यो स्क्याम भएको पैसा केही भयो?
भएन सर, छोडिदिनु।
हरायो
10,000 10,500 सर।
एक महिनाको।
मलाई पो आत्तियो रुनु कि आँसुको पैसै छैन, 1 रुपियाँ परे परे एक दुई दिन चाहिँ साह्रो पऱ्यो, अहिले त भनेको छुइनँ मैले।
मम्मीहरूले केही भन्नु भएन? ए आफै म्यानेज गऱ्यौ?
मेरै त्यो पैसा होइन, उता ठुलो मम्मीलाई चाहिँ भनेको थिएँ, अन्त टेन्सन नलिनु, के पो अरूको बाँकी चलाएको छ मलाई भन्नु, म हालिदिन्छु भन्नुहुँदै थियो क्या सिक्किमबाट।
कति माया गरे हो?
मैले पर्दैन, मेरै थियो, अन्त पर्दैन भनेर अब सर के गर्नु त, पुलिसले त अब होइन मैले लुटेको जस्तो मलाई पो के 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 भन्छ अब होइन, नेपालको पुलिस नि सर।
के भन्यो पुलिसले?
अब सर मामा सरले चाहिँ भन्नुभयो थाना गएर फोन गर्नु अन्त मलाई बोल्नु दिनु भन्नुभयो होइन। अन्त गएर सर योसँग बोलिदिनु नि, किन बोल्नु भन्दै अब उल्टा कस्तो थर्काइदियो क्या सर मलाई त अब होइन।
ए
अन्त होइन सर मेरो यस्तो यस्तो भएको थियो भनेको त अब लेख्नै अल्छी गरिदिएको जस्तो नि सर। अब हामी सानो सानोमा कुरै नसुनिदिने होइन, वास्तै नगरिदिने, अब यिनीहरू बच्चा त हो भन्ने खालको जस्तो गरिदिएको जस्तो लाग्यो क्या सर मलाई चाहिँ। अन्त मेरो त केही उयो पनि गरिदियो, इन्भेस्टिगेट पनि गरिदियो जस्तो लागेन सरै होइन। त्यो वेस्ट अफ टाइम मात्रै भयो क्या सर मेरो।
गरेन।
त्यही अलरेडी 10,500 स्क्याम भएको थिएँ, त्यहाँ गएर 500 रुपियाँ अझै स्क्याम भयो सर।
ए
मलाई एउटा फोटो प्रिन्ट गरेको त्यो थानाको बाहिर 20 रुपियाँ दियो सर। अन्त अब के गर्नु सर, अब गर्नै पऱ्यो होइन। अब बा अब होप रह्यो नि त, बा आउँछ कि भन्ने जस्तो भयो। वर्थलेस थियो सर, त्यो रिपोर्ट लेखाउनु पनि वर्थलेस भयो जस्तो लाग्यो क्या सर मलाई। उनीहरूलाई त्यसै त्यो उनीहरूको पनि टाइम वेस्ट, मेरो पनि मनी वेस्ट, टाइम वेस्ट।
लेसन के सिक्यौ?
जे त्यो अनलाइनमा जे लेखिन्छ त्यसमा चाहिँ बिलिभ चाहिँ गर्नु हुँदैन रहेछ सर। अन्त तपाईँले भन्नुभयो नि सर, नेपालमा त्यो त्यस्तो इजिली पैसा कमाउने साइटहरू एउटा पनि छैन।
त्यो पनि हो।
त्यही भएर सर अहिले म त्यस्तो साइटहरू आयो कि त म त्यसलाई हेर्नु पनि हेर्दिनँ सर।
एक्ज्याक्ट।
अहिले म ओभर लेसन लिँदै कि सर 10,500 रुपियाँ पैसा हुँदैन।
यस्तो सक्सेसको सर्टकट हुँदैन क्या भाइ।
हजुर सर, मैले त्यो चाहिँ बुझेँ सर, तपाईँकैबाट बुझेँ। तपाईँले सम्झाउनु भयो नि त त्यति बेला मलाई, विमल सरले पनि भन्नुभयो भाइ यस्तो यस्तो यस्तो। अब के गर्नु सर, अब गल्ती भइगयो, सरम लागेको सर। अब IT student त्यसरी स्क्याम भएको
ओहो होइन, हुन्छ नि।
वेबसाइट इन्स्टाग्रामबाट हौ, इन्स्टाग्राम
के भयो?
इन्भेस्ट गर भनेर आएको सुन्छ सबैले इन्स्टाग्राममा।
त्यहाँ तिम्रो ह्याक भएको थियो?
होइन एप होइन, पैसा पो स्क्याम भइदिएको 10,500।
किन किन पैसै लगाएको थियो?
लगानी गर्नु भनेर अब म त लाटा नि, फर्स्ट फर्स्ट आएको बित्तामा पैसा कमाउनु पऱ्यो भनेर सोचेको, पैसा कमाएको कमाएकै भयो नि। 10,500 रुपियाँ गयो। अझै थानामा गएको, त्यहाँ पनि 500 रुपियाँ स्क्याम भयो, 11,000 जस्तो भयो।
थानाले त गर्छ र त्यस्तो स्क्याम।
खानाको बाहिर चाहिँ
गरे जस्तो फर्मालिटी पुरा गरिदिन्छ, यसो रिपोर्टहरू लेखिदिए जस्तो गर्छ। कहाँ उनीहरू मलाई चोरलाई पक्र्दैन, नेताको पछि पछि हिँड्नु।
हुँदैन सर त्यो। अन्त मलाई नि सर त्यो मैले जुन चाहिँ ई सेवामा हालेँ नि त्यो मान्छेको चाहिँ मैले ई सेवा ब्लक गरिदिएको थिएँ। त्यो मान्छे अन्त 1500 हालेको मान्छे चाहिँ अनि त्यसले मलाई फोन गर्यो होइन, मेरो ई सेवा किन ब्लक गरिदिएको यस्तो यस्तो भनेर सोध्यो। अन्त मैले त तिमीहरूले मेरो पैसा स्क्याम गर्यो, मेरो पैसा फर्का, त्यहाँदेखि मात्रै तिमीहरूको ई सेवा खोलिदिन्छु भनेको 1500 फर्काइदिन्छु अरे।
ए
हुँदैन, 10,500 फर्का त्यहाँदेखि मात्रै खोलिदिन्छु भनेको। त्यहाँदेखि फोन पनि गर्नु छोड्यो। अन्त मेरो पनि अर्काले स्क्याम के पो ह्याक गरिदिएको, मेरो नागरिकताबाट यसरी खोलिदिएको भनेर भने क्या सर मलाई। अब मैले त पत्याएन।
त्यो मान्छे कहाँको मान्छे रहेछ त्यो चाहिँ?
यो म हेर्दा चाहिँ मधेसी जस्तो लाग्यो क्या सर मलाई।
ए पक्का पनि सिरा सप्तरीको।
मधेसी के पो नगिना कुमारी दास र सुरेन्द्र कुमार यादव भन्ने दुईवटा।
ए त्यसो भने स्योर हो उता सिरा सप्तरीको।
खाओस् मेरो पैसा तिनीहरू खाएर स्वर्गै पुगोस्,
पुग्दैन मजा।
पाप लाग्छ नि सर। अर्काको यसरी खाएर कहिले उँभो लागिँदैन नि सर है। हो ला मेरो बुढीले फोन गरेको क्या, मेरो बुढीको फोन आयो क्या।
गर्लफ्रेन्ड पनि नहुने मान्छे
ए तिमी त छोरी छ मेरो के रात परेको आउँदैन त हौ। हामी त नि सर घुम्नुभन्दा चाहिँ नि बसमा चढेर यहाँ फर्किनु मात्रै आएको जस्तो लाग्छ सर।
टाढा त त्यही त हो त। बिचरा उसलाई चाहिँ किन तिमीले जिस्काएको?
ऊ त मेरो बेस्ट फ्रेन्ड हो नि सर। अन्त बेस्ट फ्रेन्डलाई त जिस्काउँछु म होइन सर, म सबैलाई जिस्काउँदिनँ, ऊ मेरो बेस्ट फ्रेन्ड हो, बेस्ट फ्रेन्ड हो।
त्यो त हो, बेस्ट फ्रेन्ड हो भने त पाउँछ। अनि तिमीसँग रिसाएको रिसाइ गर्दो रहेछ।
अन्त क्लासमा चाहिँ अन्त सरले पढाउँदा मेरो पछाडि लुक्नु खोज्छ, हुन्छ सर?
अनि तिम्रो पछाडि लुकेर उसलाई अनि छेकिन्छ त नि।
उसको कुरा पत्याउनुहुन्छ त नि।
लुक्दै गरेको हुन्छ कुन त सर?
त्यही त पत्याउँदिनँ।
लुक्दै गरेको हुन्छ। तर हामी फर्स्ट, म फर्स्ट बेन्चमा, ऊ सेकेन्ड बेन्चमा।
उसको कुरा पत्याउनु भयो भने बेची पो राख्छु तपाईँलाई यही।
तिमीलाई चाहिँ बेच्छु, सरलाई सक्दिनँ म।
मलाई त बेच्दैन।
तिमीलाई चाहिँ बेचिदिन्छु है सर, त्यो मान्छेलाई चाहिँ बेचिदिन्छु।
नहुँदा पनि त्यताकै हो नि फेरि।
को लाने? अलिक म इबालाई बेच्दिउँ भनेको, बेच्दिउँ तिमीलाई
ए अघि त इबा भनेको उसलाई पो भनेको, म त इबा भनेको इबा गिरी पो तिम्रो क्रस हो कि जस्तो लाग्यो।
होइन। इभान्जलिन, उसको नाम इभान्जलिन।
अस्ति आइडी कार्ड तिम्रै पक्र्नु भएको मामाले, दुईवटा आइडी कार्ड अफिसमै छ, इबा र
मामाले सानो धर्पन भयो त्यो नि सर। फर्स्टमा कलेज आउँदाखेरि चाहिँ होइन, म्याथ पिरियडमा चाहिँ सुतिरहेको थिएँ क्या खिड्कीमै बसेर,
कसले पढाउँथ्यो?
त्यो सतीश सरले। अन्त म सुतिरहेको थिएँ, अन्त मामा आउनुभयो क्या खिड्कीमा, मलाई सुतेको देखेछ कि, ओइ उठ, किन सुतेको, तिमीले सुतेको भने सबै क्लास डिस्टर्ब हुन्छ भने होइन। अब म त टेन्सन लाग्यो, अब पहिला उसको स्कुलमा त कुटाइ खाएको यस्तो पाराले होइन, ला कुट्ने रहेछ भनेर सर म त पुरा बिरामी भयो भनेर हार्दै, लु बाहिर आऊ भनेर बाहिर लगेर अफिसमा लगेर गयो होइन। के भयो भने सर टाउको दुख्यो, ज्वरो आउला जस्तो हुँदैछ भनेको, एमोक्सी यो क्याप्सुल दियो क्या सर मलाई दबाई चाहिँ।
खायो?
अँ अब खा भन्यो, अब नखानु पनि टेन्सन पुरा भोकै पनि थिएँ सर, अब केही खाएको थिएन, त्यो खा भने खाइदिएँ होइन, पानी खाइदिएँ, एकछिन फ्यानको मुनि राख्थेँ क्या सर मलाई त। एकछिन शीतल पनि भयो, त्यहाँदेखिको जा भन्यो, त्यहाँदेखि दबाई खाइदिएको सर मैले चाहिँ।
बिरामी नै नभए औषध।
अब त्यहाँदेखि आएर चाहिँ क्लासमा आएर फेरि सुत्दिएको।
बाफ्रे,
मामासँग त साह्रो डर लाग्ने नि पहिला, अब मामासँग त म साह्रो डर लाग्छ।
तिमी मान्छे लास्ट कडा यार।
जीवन सरै चाहियो भनेपछि चाहियो।
चाहियो चाहियो नि, आन्दोलन पो हुन्छ कसो गऱ्यो भने त त्यहाँनिर ठुलो आन्दोलन ल।
आन्दोलन निलम सरले सिकाएकै छ आन्दोलन गर्न होइन।
अँ निलम सरले सिकाउनु भएको छ।
ए आन्दोलन गर्न मतलब केमा प्रोटेस्ट?
आफूलाई चित्त नबुझेको कुरा आन्दोलनमा उत्रिनु भन्ने।
तर नि सर मलाई चाहिँ नि कलेजबाट हामीलाई पढाउनु हुने सरहरू गरीमा निलम सर होइन,
तर हो
हामी कालभरि मामाको खिलाफ चाहिँ उत्रिन सक्छौँ।
विमल सरहरू चाहिँ साह्रै रमाइलो लाग्छ नि सर। उनीहरूले भनेको कुरा पनि एकदम अब पोइन्टको कुराहरू गर्नुहुन्छ, फाल्टो कुरा गर्नुहुन्न। उता त हाम्रो आतङ्कवादीहरू पो यस्तो हुन्छ नि सर इन्डियातिर।
त्यस्तो होइन ल, मलाई एसएसपी हुन्छ कि उता।
एसएसबी दक्लो सर, एसएसबीको चाहिँ नि फेरि रासन चाहिँ यस्तो डरलाग्दो आउँदो रहेछ कि मैले देखेको बसमा चाहिँ अब होइन रासन आएको रे छडा जस्तो खसी आउँदो रहेछ होइन।
तिम्रो
अब कुखुराहरू पनि जिउँदै पठाइदिन्छ, डेरी मिल्कहरू यस्तो बन्डल बन्डल नि सर। अब उनीहरूले चाहिँ नि अब बेसी भएर चाहिँ उनीहरूकै क्यान्टिन खोलिदिएको होइन, लड्डुहरू 2 रुपियाँ 3 रुपियाँमा बेचिदिने एउटा, रसदानाहरू 3 रुपियाँ 4 रुपियाँमा।
सुन न भाइ, तिम्रो ड्याड आर्मी सार्मी त होइन नि?
होइन सर, हाम्रो आर्मी सार्मी के होइन, अब हामी एकदम नर्मल मान्छेहरू हो, यस्तो रियल उयो मिडल क्लासै भनौँ सर।
होइन, I mean मतलब जबमा आर्मी हो कि के हो?
होइन नहोस् पनि सर, होपफुली इन्डियातिर चाहिँ पाकिस्तानले हानि त हाल्छ फेरि, अब वारमा जानै पऱ्यो, उताबाट फर्काइहाल्छ। अस्ति कस्तो सिन भइरहेको थियो सर पाकिस्तान र इन्डियाको है, तपाईँ पनि थाहा पाउनु भयो त न्युजतिर।
थाहा पाएँ नि
हामी चाहिँ अब कस्तो कन्सेप्टै, अब इन्डियामा जन्मेको चाहिँ कन्सेप्ट के हुन्छ भने मुभीहरू पनि त्यस्तै खालको क्या सर। अब इन्डिया र पाकिस्तान बाजिदिइरहेको, सनी देओलले हानिदिइरहेको उता गएर होइन, सनी देओल चाहिँ ब्यान्ड छ अरे क्या सर पाकिस्तानमा चाहिँ, हेर्नै नपाउने सनी देओलको मुभी चाहिँ अब बेसी त्यस्तो मुभीहरू चाहिँ।
पाकिस्तानमा।
सबै सुत्यो त, अल्छी लाग्दो भयो त है सर।
मजा आइरहेछ त मलाई तिमीसँग गफ गर्नु मजा आइरहेछ।
मलाई पनि तपाईँसँग गफ गर्नु मजा आइरहेको छ सर। होइन, तर त्यसरी पछाडि फर्किँदै पनि गर्नुपर्छ हो।
मलाई सुन्न मजा आइरहेछ, सुन्न मजै आइरहेछ।
जिस्काउँदै जिस्काउँदै गर न अलिअलि, माहौल बनिहाल्छ नि।
वाक्कै भयो होला अब त, म जिस्काएर जिस्काएर वाक्कै भयो होला भनेको नि।
के भयो? के हुने वाक्क? तिमी हिँड्दा भने कहाँ माहौल यस्तो हुन्छ त नि?
हजुर,
तिमीले गर त रमाइलो भएको छ त्यहाँ।
सबै सिरियस छ, म मात्रै जोक गर्छु जस्तो फिल हुन्छ सर।
के भाइलाई जिस्काउन वाइट लाउनेलाई?
कसलाई? उसले त अन्त स्टोरी हालेको देखेन, एङ्गर इस्युज छ अरे उसँग एङ्गर इस्युज छ सर।
हो,
निर्मलको डान्स हेर्नु भएको छैन सर?
तपाईँले निर्मलको इन्स्टाग्राम हेर्नु भएको छैन सर?
म कहाँ एड छैन।
सर म तपाईँलाई फलो गर्छु भरे चाहिँ ल, तपाईँलाई चाहिँ फलो गर्नु पऱ्यो, सरलाई फलो गरौँ ल सर। त्यो एउटा रिल बनाउँछु कि हामी टुङ्गो टुङ्गो त्यो यो छ नि एकछिनको नयाँ गीत छ नि, त्यसमा एउटा रिल त्यो सर्ट सर्ट त्यो क्लिपहरू हालेर बनाउनुपर्छ कि तपाईँलाई म मेन्सन गरेर ट्याग गरेर हाल्छु नि।
ओके।
सरसँग भोलि एक दुईवटा सेल्फी हाल्नु, सरसँग भोलि एक दुईवटा सेल्फी हाल्नु कि, त्यहाँदेखि सरलाई मेन्सन गरेर चारजनै कोल्याब गरेर हाल्नुपर्छ कि, लाइकहरू
सरको पनि हुन्छ त।
ओके, हुनु परिहाल्यो नि,
भाइरल हुन्छ नि हामी पनि त्यहाँदेखि त। ल भोलि दिवस एडिट गर ल, भिडियो एडिट गर ल,
त्यो गरिहाल्छ नि। ऊ हाम्रै पार्टी त हो, केटीवाला।
हामी चारजना दामी दामी बनाउनु न सर भोलि।